साकेला। हाम्रो राई भाषादेखि त वाबुक भन्ने रहेछ। यो के हो? सुप्तुलुङ भनेको चाहिँ के हो?
सुप्तुलुङ पित्र।
ए, पितृ सुप्तुलुङ उँभौली हामी किन मनाउँछौँ मामु?
भएर। यो उँभौली अब अन्नपूर्णहरू सबै सबै अस्ति बेसरी फलाइ फुलाइ ढुकुटीमा लाग्यो धनसारमा।
हजुर।
अनि अब चराचुरुङ्गीहरू सबै पहाडको मधेस झरेको छ अहिले। अहिले हामी उँभौलीको धन्दी पुर्ने भन्छ यो धन्दी।
चुलाको नाम भनेको पारवाङ र सुम्निमाको लागि।
Welcome back to my channel Lindi Vlog. फेरि मेरोदेखि स्टार्ट गर्दैछु। आज चुलाचुलीमा चण्डी नाच हुँदैछ, त्यसैले यो चाहिँ दोस्रो। अस्ति मैले बुद्ध जयन्ती र साकेला उँभौलीको सुरुमा चाहिँ कहीँ पनि गइनँ, त्यसैले विस गरेको छैन। ल, हजुरहरूलाई पनि ह्याप्पी उँभौली साकेला। ल, हामी किराँती राईहरूको महान चाड यो एक महिना चल्नेछ। अनि हामी पितृपूजक, हामी भूमिपूजक, अनि हामी बच्चैदेखि म चाहिँ नाचेर आएको। अनि त्यति धेरै नाच्न नजाने पनि तर आउँछ अलिअलि। अनि त्यही भएर एकदमै रमाइलो लाग्छ। जब चण्डी नाचको यो ढोल बज्छ, डङ्क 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 डङ डङ्क डङ्क डङ, कस्तो मनमा ढुकढुक त्यो अर्कै रमाइलोपन हुन्छ क्या। ल, यति भन्दै ल छोरीलाई मैले स्कुल पुऱ्याएर आइसकेँ। अनि म चाहिँ अब जानु लागेको। म पनि राई ड्रेस लाउनलाई एकछिन रेडी भएँ, यसो ब्लस स्लस लगाएँ अनि यसो रातो लिपस्टिक लगाएँ। फेरि एकदमै धेरै घाम छ अनि मसँग धेरै टाइम छैन। अनि छोरीलाई पनि लिन आउनु पर्ने, त्यसैले होस् म क्याजुअल लगाएर जान्छु भनेर। सधैँ देखिरहनु भएको तपाईँले सोबीले घरमा बस्दा हिँड्दा जतिखेर पनि लाउने यो मेरो white T-shirt, white pant धेरै भइसक्यो। यो ब्याग बोकेको कति वर्ष भइसक्यो, त्यसैले म यो क्याजुअल ड्रेसमा जाँदैछु। मेरो छोरीलाई एकदमै धेरै जानु मन लागेको थियो, तर अहिले पनि क्लास लाग्न थाल्यो, फुल पढाइ हुन थाल्यो, त्यसैले अनि छोरीलाई लानु सम्भव भएन। छोरीलाई अर्को ठाउँ चाहिँ लगेर जाउँला, मम्मा छोरी लाएर जाउँला ड्रेस, राई ड्रेस। अनि फेरि ड्रेस पनि पहिल्यैदेखि त्यही लगाइरहेको त्यो एउटै छ, त्यसैले त्यति साह्रो उ पनि लाग्दैन रहेछ कि अस्ति लगाइसकेको भन्ने पनि हुँदो रहेछ, त्यो पनि भएको होला मलाई अलिअलि। अनि फेरि घाम पनि छ ल, भन्दा भन्दै 2 घन्टा मात्रै छ मसँग टाइम। ल, अनि मैले चाहिँ अब रातो लिपस्टिक लगाएको छु। म चाहिँ मेकअप आर्टिस्ट पनि होइन, ब्युटिसियन पनि होइन, त्यसैले मैले जस्तो मेकअप गर्न पनि मिल्छ। अब पाइन्ट वाइट टिसर्टमा रातो लिपस्टिक लाउनु मिल्छ, अब मैले कम्फर्टेबल फिल गरेँ भने लाउन मिल्यो। अन्त त्यसलाई यति भन्दै ल अब म यहाँदेखि घरदेखि हिँड्छु। अनि मलाई कति धेरै घाम छ भने नि बाहिर। अनि अब को कोलाई भेटिन्छ घर, आमा, दाजु, भाउजू, सुदर्शनहरू। मेरो यो आउटफिट चाहिँ के हो। ल, म चाहिँ यहाँ आइपुगेँ हाम्रो रत्तपुलमा। कस्तो राम्रो भ्यू देखिरहेछ। यो देख्ने बित्तिकै मेरो छोरीको याद आउँछ। ममा हिमाल भन्छ मेरो छोरी।
हामी पेल्टीमारी।
ए, पेल्टीमारी नै हो? कति नम्बर?
3। देउराली चोक, मिलन चोक आइतबारे थाहा छ?
हेर, मेरो गाउँको भाइ बहिनीहरू रहेछ अलि माथि।
फाइनली हामी रत्तपुलमा भेट
भेट भइसक्यो।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला युट्युब च्यानललाई।
प्लिज गाइज, लाइक, सब्सक्राइब होइन, सेयर, कमेन्ट।
सेयर।
को को छ
गर्नु होला गाइज, फुल सपोर्ट हान्नु होला।
म चाहिँ साकेलामा हिँडेको, सानीहरू चाहिँ कता हो?
अब हामी पनि साकेलामा।
ए, त्यही त। ल, ल, ह्याप्पी साकेला। अब हामी जाउँ।
Bye bye.
Bye bye bye. आमा छोरी चाहिँ अब जाँदैछौँ। आमालाई मैले माथि भेटेँ। अनि आमाको के बिच्यो अरे मामु?
बिनायो।
बिनायो, अनि लिएर घरदेखि लिएर आउँदैछु।
अब माथि बजाउनु पर्ने।
आमा कति बजी आउनुभयो यता?
अघि त हामी त 11 बजी नै आएको नि, 12 बजी मात्रै माथि फेरि गयो।
ए, पूजा गरेर एकचोटि नाचिसक्नु भयो नि त?
अँ, अनि अब अहिले फेरि अब बिनायोको चुङ्गो देखाउनु अरे भन्छ, इतिहासहरू लोप भइसक्यो देखाउँ भन्छ, अनि लिनु जाँदा ढिलो भएर।
उँभौली हामी किन मनाउँछौँ मामु?
यो उँभौली अब अन्नपूर्णहरू सबै सबै अस्ति बेसरी फलाइ फुलाइ ढुकुटीमा लाग्यो धनसारमा।
हजुर।
अनि अब चराचुरुङ्गीहरू सबै पहाडको मधेस झरेको छ अहिले। अहिले हामी उँभौलीको धन्दी पुर्ने भन्छ यो वर्ष।
यो उँभौली फेरि आउँदो साल पनि फेरि फर्केर आएर उँधौलीको बनाउँला, तुलाउँला, फलाउँला, फुलाउँला भनेर उँभौलीको झन्डी पुर्ने मनाउने चलन गरेको छ।
खासमा झन्डी पुर्ने चाहिँ हो?
हो नि।
चण्डी होइन?
झन्डी पुर्ने चण्डी भन्छ त्यसलाई नै, साकेला।
ए, लु, हामी चाहिँ आइपुग्न लाग्यौँ। यस्तो छ यहाँदेखि चाहिँ ओह्रालो। ल, हामी यहाँ आइपुग्यौँ। यहाँदेखि चाहिँ बाटो यस्तो छ। यता हो, बाटो चाहिँ यस्तो। आमाले ऊ पर पोहोर चाहिँ बनाउनु भएको हो, अहिले चाहिँ यहाँनिर हो। ए हे, हाम्रो सेवा, सेवा।
सेवा, सेवा, सेवा।
उहाँ, ए हे, स्कुटी त त्यहीँ पो राख्नुपर्छ होला, शीतल त फेरि कहाँ? शीतल त्यहीँ रहेछ। त्यही शीतल रहेछ। माथि त जाँदैन नि, होइन?
जान त जान्छ, त्यहाँ पाउँछ नि।
यतै राख्नु शीतल। स्कुटी राख्नु शीतल त यहीँ रहेछ। यहीँ राखौँ होला, माथि त जाँदैन होला नि, यहाँसम्म मात्रै होला। यहीँ नै राखौँ। लु अब जाउँ लु, यहाँदेखि जाउँ लु, यतिको लु। लु मामु। लु, स्कुटी यहाँ राख्नु। अब हामी मामु छोरी हिँड्यौँ। मेरो त धेरै समय छैन, अब आधी घन्टा मात्रै छ, त्यसैले।
आधी घन्टा पनि गाह्रै पो छ त, टाइम त सकिएछ छोरीको।
के छैन बाटो?
लु जाउँ। ए, यहाँ पुल रहेछ, यहाँ ठाउँ यस्तो रहेछ। ए, यस्तो पो पुल रहेछ नि।
ए, वारपार थियो कि खोलाले ल हो।
ए, लु बाबु, छिटो छिटो जाउँ, मसँग समय छैन नि।
यो खोलाले लगेर अहिले यसो खालको भयो।
तल स्कुटी राख्यो। लु हिँड्नुहोस्। लडेला म मान्छे, बिस्तारै जाउँ है। ए हो। बाँसको पुल। यो के खोला मामु? ए, सुकाउली हो?
सुकुना होली।
ए, सुकुना होली।
सुकुना होली।
यो घाम कडा भए पनि यो हरियाली भएर हावा चलेर शीतलै भइरहेको छ। म त्यस्तो लाग्छ नि मामु।
कस्तो यस्तो कहाँ पाउनु?
शीतल भइरहेको छ।
त्यो तल झापामा त्यो दमकभित्रको होलभित्र यस्तो
चाहिँ गाडी नलानु भनेर राखेको हो?
होला। बाइकभन्दा।
नमस्कार हजुर।
ए, ल, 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 हामी आउँदै पो छौँ।
यो चाहिँ साकेला थान, चुलाचुली 3 इलाम।
फुल, फुल। सुम्नियाङ पारुहाङको।
यता चाहिँ
उसलाई पो त नाच्ने गुरु आमा पुरानो।
ओ उहाँ त गुरु है। लु गुरुआमा, लु
ल
Thank you.
लु गुरुआमा लिनुहोस् मेरो पालो।
गुरु आमा नानीले लाउनु भयो, छोरीले।
अब म लाउँछु लु।
ल जेठी छोरी होइन?
छोरी अब जेठी छोरीलाई।
ल ल हाम्रो छोरीले जे होस् मलाई खुसी लाग्यो है।
हजुर, जेठी छोरी।
ल छोरी ल हावा सेवा हावा हावा
लु बाबु चस्मा परेन बाबु। लु नमस्कार। हात सेवा गरेर देवा, किनभने एक हात हावा भिडियो गरेँ कि त्यही भएर। ल मुमालाई पनि हावा अघि पनि। अब म हजुरहरूलाई यहाँको उस सोध्छु ल, यहाँ स्थापना चाहिँ कहिलेदेखि चण्डी नाच्न थाल्नुभयो देवा आमा? लु त भनिदिनुहोस् त।
हाम्रो गुरुहरू हुनुहुन्छ, आज पनि नाच्नु आउनुहुन्छ।
हजुर हजुर, कहिलेदेखि चाहिँ नाच्न थाल्नुभयो मुमाजु?
55 सालदेखि।
55देखि
ए 55देखि नाच्न थाल्यो। तर यो हाम्रो यो ठाउँ चाहिँ यसपाला पोहोरदेखि सुरु गर्नुभएको, तर राम्ररी उद्घाटन चाहिँ आजदेखि होइन देवा?
आजदेखि भयो।
हजुर। अब यता म तिन।
अनि
यो जग्गा उता आइतबारे हामी गर्थ्यौँ मूल, तर जग्गा एकट्ठा मात्रै भएर
पोहोरदेखि सुरु।
हजुर
यो जग्गा हामीले वनलाई मागेर उहाँबाट स्वीकार लिएर यहाँ 4 हेक्टर जमिन हाम्रो साकेलाको लागि हामीले यो गरेको हौँ।
हजुर। ए हजुर
यो सबै युवाहरूसँग सल्लाह गरेर, बुढापाकासित सल्लाह गरेर हामीले 3 नम्बरमा मानौँ 6 वार्डको यही भनौँ न गाउँपालिका
हजुर
हजुर हजुर।
साकेला
हजुर हजुर।
ए
यही उद्घाटन।
83 सालको आज उद्घाटन को बारे भनिदिनुहोस् त देवा।
83 सालको।
यो चुल्हाको बारे के भने यो ढुङ्गो चाहिँ हाम्रो पोहोर प्रेम वार्ड अध्यक्षले हो। यसको चुल्हाको नाम भनेको पारवाङ र सुम्निमाको लागि यो चुल्हा हामीले पारवाङ नै भन्नुपर्छ र सुम्निमाको गरेको छैन। यो हाम्रो पारवाङ चुल्हा भनौँ न।
ए पारवाङ चुला। अनि यो दुईटा चिन्डो चाहिँ किन राख्नुभएको देवा?
यो दुईटा चिन्ह भनेको यो एउटा पारवाङको हो, एउटा सुम्निमाको हो।
ए कुन चाहिँ सुम्निमा कुन चाहिँ पारवाङ हो त?
यो सुम्निमाको हो, यो पारवाङको हो।
हजुर। अनि त्यो किन एउटा चाहिँ यस्तो छ, त्यो चाहिँ किन त्यस्तो छ सुम्निमाको चाहिँ?
एउटाको मुख छैन, एउटाको मुख छ।
हजुर।
होइन, अब यो त यो चिन्डो नपाएर यस्तो भएको मात्रै यस्तै राख्नुपर्ने होइन, कारण होइन।
ए म त के कारण थियो कि बा भनेको त्यस्तो होइन? ए त्यस्तो चाहिँ हो देवा।
हजुर हजुर,
भनेपछि अब यो हाम्रो व्यवस्थित यहाँ बनाउन छानाहरू लाउनु बाँकी रहेछ होइन देवा?
होइन, छाना लाउनु हुँदैन,
ए हुँदैन त्यसो भए अब यत्तिकै हो?
त्यतिकै हो। किनभने छाना लाउनुपर्छ भनेर साथीले भन्दा म अनुगमनमा भसपुर जाँदा सलपा पोखरी, बाह्र पोखरी लगायत लिम्चुङ गाउँपालिका लगायत भसपुरमा हेर्दाखेरि यस्तै देख्यौँ।
ए हजुर।
अनि हामी मिलन रोमदलीलाई यस्तै सल्लाह नै दिएर हामीले यो गरेको।
ए ए हामी प्रकृति पूजक, त्यसैले हामी प्रकृतिसँगै खुल्ला ओपन हुने रहेछ होइन?
प्रकृति पूजा यो प्रकृतिभित्रै सुहाउने हुनाले हामीले यो गरेको।
त्यस्तो लाग्यो भित्रै। हजुर। ए छाना लगाइँदैन है, मलाई चाहिँ अनुमान त्यस्तो लाग्यो।
हजुर हजुर।
ए अनि हजुर चाहिँ यो यायो खाएको के हो तपाईँ चाहिँ यहाँ?
म पहिला यायो खाएको आइतबारेको चाहिँ संयोजक अध्यक्ष नै हो, यहाँको चाहिँ मेरो प्रमुख सल्लाहकार हो।
ए हजुर चाहिँ अहिले चाहिँ ए हजुरले चाहिँ हस्तान्तरण गर्नुभयो, अहिले चाहिँ सल्लाहकार।
युवाहरूलाई ल गरौँ, हस्तान्तरण युवालाई गरेको मैले, र हामी छोड्दैन।
ए हे हजुर।
अब उहाँ मम्मीले बहिनीले छोड्नै हुन्न, बाँचुन्जेलसम्म हाम्रो त यही हो।
हो नि हो नि
थालेको दिनदेखिको आजसम्म बुढो नै भएको छैन।
अनि
हो नि, हाम्रो आमा त फेरि साह्रै राम्रो नाच्नुहुन्छ।
मन मान्दैन।
आमाको छोरी भए पनि हामी त्यतिको राम्रो नाच्नु जान्दैनौँ। आमा त साह्रै हजुर
नाच्नुहुन्छ।
नाच मेरो छोराछोरी सबै नाच्छ नाच्छ।
नाच्नुहुन्छ। हाम्रो घरमा सबभन्दा राम्रो नाच्ने भनेको आमा अनि हाम्रो
उहाँ नै गल्तीमा आउने, हाम्रो 3 नम्बर मात्रै नभएर वारपारमा मम्मी नै हो नाच्ने, ऊ जतिको
हजुर हो नि हो।
बुढीपातीमा
नाच्नेवाला छैन।
हजुर हजुर। हाम्रो भतिज पनि हुनुहुन्छ, दाजुको छोरा पनि साह्रै राम्रो नाच्नुहुन्छ।
उहाँले पनि साह्रै पारा ल्याउँदो रहेछ।
हो
अब हामी मरिगए पनि नानी छोरा छोरीले नबिर्सिदिने हो, हाम्रो त
हजुर हजुर।
नबिर्सिदियोस्।
नबिर्सिदियोस्।
हजुर।
अब यतिसम्म गरिदिनु, अझै गर्नु बाँकी छ, अब केही लिएर मजाले यहाँ गर्नु छ होइन।
देवालाई जानकारीको लागि धन्यवाद। ल
ल thank you.
धन्यवाद बाबु।
ल गीत धन्दा गीत अहिले बज्न छोड्यो। ल यहाँ छ हाम्रो सुम्निमा पारवाङको मन्दिर रहेछ ओपन। ल मुमा हजुर टिका लगाइदिँदै हुनुहुन्छ।
मजाले बुढी होइन्जेल घर थामी खानु।
ल म चाहिँ अब ढिलो हुनु लाग्यो, म निस्केँ।
भयो चौरीको?
चौरीको पुच्छर।
ढोल होइन?
ओको ढोल।
ढोल। अनि यो नेभारोको पत्ता?
ओको वासी बाग। वासी बाग, नेभारो, वासी बाग, ओको चम्ची। छुक्जामा हो।
ए, हाम्रो राई भाषादेखि त वाबुक भन्ने रहेछ नि त योलाई त।
वाबुक।
के हो सुत्तुलुङ भनेको चाहिँ के हो?
सुत्तुलुङ पित्र।
ह्याप्पी साकेला। ए हे, यो चाहिँ ऊ के पो डेढा होइन? अरे के हो भने मान्छेहरू त यहाँ छ त। हेलो, सेवा। सेवा। Thank you सानी।
यहाँको सांस्कृतिक
म चाहिँ फर्किँदैछु अनि एकदमै कडा घाम पनि लागिरहेछ नि, तर पनि एक राउन्ड लाउँ भनेर। यसलाई भन्छ डेढा। डेढामा चाहिँ हाम्रो चनी नाच्ने भाइ बहिनीहरू रेस्ट गरिराख्नु भएको रहेछ। अनि यो चाहिँ खिम भन्छ राईहरूको, यो खिम भनेको चाहिँ घर हो। यसलाई भन्छ वाबुक। वाबुक भनेको नेपालीमा चाहिँ चिन्डो। अनि माथि चाहिँ अनि मेन यहाँको पूजा गर्ने ठाउँ भइहाल्यो। माथिदेखि मुनि हेर्दा कस्तो राम्रो एट्र्याक्टिभ देखेको। पछि यो पिच भएपछि नत्र झार उम्रेपछि कस्तो राम्रो देखिन्छ होला क्या। सम्ममा चाहिँ अगाडिको मान्छेले पछाडिलाई छल्ने हुन्छ, यहाँदेखि चाहिँ माथि कसैले पनि नछल्ने, माथि डाँडादेखि ओह्रालो हेर्नु कस्तो राम्रो। अनि यहाँ चाहिँ भाइ बहिनी उभ्नु भएको रहेछ। मैले किन उभ्नु भएको भनेको, अनि अर्को चनी नाच टोली आउँदै हुनुहुन्छ अरे, त्यसैले वेलकम स्वागत गर्नलाई उभ्नु भएको रहेछ। अनि मैले सेवा भनेको, सबैजनाले सेवा भन्दै हुनुहुन्छ। यता सानी अर्को क्युटी पाइले चाहिँ ह्याप्पी साकेला भन्दैछिन्। अनि यता जति तल झऱ्यो उता चाहिँ अनि झन् क्युटी क्युटी सानो सानो भाइ बहिनी हुनुहुँदो रहेछ। अनि सेवा भन्दै चाहिँ उता सानोले चाहिँ सेवा ह्याप्पी साकेला भन्दैछिन्। अनि कति क्युटी क्युटीहरू अनि सेवा भन्दैछ नि। यो चाहिँ हाम्रो मामुको टोलीहरू अरे। अनि यता हाम्रो एउटा कालो ब्लाउज लाउने सानी झन् हाम्रो घर छेउको अरे। मामुले त्यसो भनिदिनु रहेछ मलाई। अनि म चाहिँ ढिलो भएर मामुलाई बाई भनेर निस्केँ। म चाहिँ अब ढिलो भयो, घर हिँडेँ छोरीलाई लिनलाई। नाचै सुरु भएन हौ, अलि ढिलो ढिलोदेखि सुरु रहेछ त्यसैले। म चाहिँ अब फर्केँ। यो चाहिँ खिप हो, सुखावली। ल। कस्तो चर्को घाम छ है, चस्मा एकचोटि फुकाएको छैन। त्यहाँ माथि हो ठाउँ चाहिँ एकदम रमाइलो, टक्क पिच बनिसकेपछि चाहिँ एकदम राम्रो देखिने रहेछ। कति धेरै घाम, कति मजाले यो सास फुलिरहेछ। मैले यहाँ राखेको थिएँ, यहाँ शीतल थियो र सबैले तलमाथि राख्नु भएको छ। ल, म अब स्कुटी लिएर हिँड्छु यहाँदेखि। हाम्रो आमा माथिदेखि हेर्दै हुनुहुन्छ छोरीलाई, यस्तै हुन्छ। अनि हाम्रो मामु मलाई हेर्दै हुनुहुन्छ नि माथि न माथि हो। ऊ हेर न। आमाको माया छोरीलाई हेर्दै हुनुहुन्छ माथि माथि। त्यो मैले जुमिङ गरेको। ए, कतै कहाँ पुग्नु हो उता क्रस गरेर गइसक्नु भएछ। ल, म चाहिँ अब यहाँदेखि हिँड्छु। खै, ल। छोरी र म चाहिँ आइपुग्यौँ। छोरीलाई मैले लिएर आइसकेँ। यत्तिकै यत्तिकै नै यहीँ माथि लायो टक्क टक्क। अनि त्यसपछि आइसा लु ए, आपाले घरमा कोला पाकेको थियो। एकछिन म घरमा एकैछिन निस्केको थिएँ, आमाको मुचुङ्गा बिनायो बिर्सिनु भएको थिएछ। अनि लिन जाँदा ठिक्क मामुलाई जाँदा जाँदै बाटोमा भेटेँ। अनि फेरि खुर्र मामुसँग घर गएँ। अनि घर गएर कान्छा भाउजू आपालाई भेटिँदाखेरि आमा त हामीसँगै भइहाल्यो। अनि कोला पाकेको रहेछ, आपाले फेरि लगाइदिनु भयो। छोरी मैले अघि तल पनि खाइसक्यौँ, फेरि पनि खाने हो, भोक लागिरहेछ। अनि मैले चाहिँ गमलीको चटपटी पनि खाएँ, त्यति नै। आजको भिडियो यति नै, केही छैन, नथिङ स्पेसल। जस्ट गाउँ गयो, फ्रेस हावा खाइयो, आइयो। राम्ररी चण्डी पनि हेरिएन, अनि ढिलो ढिलै सुरु हुँदैछ। अहिले चाहिँ भर्खर सुरु हुँदैछ होला। ल, यति नै, आजको भिडियो यति नै। Bye bye, thank you for watching. ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला। मेरो छोरीले परदेखि हेर्दै हुनुहुन्छ।